नमस्कार, आज म हेटौँडादेखि काठमाडौँसम्मको बाटो लाँदैछु। हामीले धेरैवटा बाटो हिँड्यौँ, जुन हेटौँडादेखि कुलेखानी हुँदै एउटा बाटो जान्थ्यो भने एउटा चाहिँ देब्रे लाग्दा चितवनतिर जान्थ्यो, एउटा बाटो चाहिँ भने कुलेखानी, एउटा दामान टिस्टा पालुङ हुँदै जान्थ्यो। तर आज म हेटौँडाको यो जुन चोक छ चितवन लाग्ने त्रिभुवन राजपथ जाने त्यो बाटो नभएर आज म दायाँतिर लगेर अर्को बाटो घुमाउन लाँदैछु। यहाँ आउँदैछ चोक, यो चाहिँ हेटौँडा बजार। आज तिहारको चलमल। अब यहाँ चोक आउँदैछ। यो चोक जुन चोक हो, यो चोकबाट हामी सिधै जान्थ्यौँ, तर आज नयाँ बाटो, छोटो बाटो, जुन अरू बाटोभन्दा एक घन्टा अगाडि नै पुगिन्छ, एक घन्टा डेढ घन्टा अगाडि नै। यहाँबाट दायाँ लाग्नुपर्छ। अब यहाँ चोक आयो, यहाँबाट चाहिँ दायाँ लाग्नु होला। यहाँबाट दायाँ लागेमा, दायाँ लागेपछि यो बाटो चाहिँ जुन कुलेखानीको बाटो जान्थ्यौँ हामी काठमाडौँ, त्यो बाटोभन्दा सरासर जाँदा डेढ घन्टाको फरक, यसो अल्मलियो भने नि एक घन्टाको फरकमा चाहिँ पुगिँदो रहेछ, चाँडो पुगिने। जुन कुलेखानीको बाटो दक्षिणकाली हुँदै जाने बाटो जुन छ त्यो बाटो चाहिँ बल्खु निक्लिन्थ्यो भने यो चाहिँ बाटो भने सातदोबाटो अथवा एकान्तकुना निक्लिन्छ। यति राम्रो बाटो छ, तर त्यति गाडीहरूको चलमल छैन, यहाँ खुल्ला बाटो छ। आज म त्यही बाटो जाँदैछु। भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोस्। च्यानललाई भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। देखिहाल्नुहुन्छ बाटो यति राम्रो बाटो छ, यस्तो बाटो त मैले देखेको थिएन। यति स्पिड कुद्यो, यति मजाले गयो, कहीँ केही भिडभाड छँदै छैन। एक कुरो मात्रै खासै गाडीहरू पनि यहाँ बिचमा देखिएको छैन। काठमाडौँ जाने त एउटा पनि यो बाटो हिँड्दो रहन्छ, तर मोटरसाइकलहरू चाहिँ फाटाफुट्ट यही बाटो हिँडेको देखिएको छ। बाटो यति राम्रो छ, तर हिँड्दा हिँड्दै झन्डै झन्डै आधा उधी बाटो हिँडिसकेपछि यस्तो खतरा बाटो आउँछ, जुन त्यो बाटो देखेपछि बर्खा त परै जाओस्, हिउँदमा पनि पानी परेको बेला त्यो बाटो हिँड्नै नहुने रहेछ, त्यस्तो बाटो आउँदैछ। भिडियो हेर्दै गर्नु होला सुरुदेखि। अब जाउँ, भिडियो हेरिरहनु होला।
बाटो त हो हुन चाहिँ र त त्यो भीमफेदी हुँदै गएको थियौँ, त्यो त भीमफेदी पुग्छ, भीमफेदी जाँदैन र त भीमफेदी हुँदै गएको लगाएको थियो क्या हामीलाई। र त भन्दैछु अर्कै रहेछ। काहीँ भेट्यो भने उता लामाटी भेट्यो भने ल्याइहाल्नुहुन्छ। र त 200 के को ल्याउ त्यसले?
हेटौँडादेखि कुलेखानी हुँदै बल्खुसम्म जाने बाटो त्यो बाटो थियो भने यो चाहिँ अर्कै बाटो हो। ठाउँ ठाउँमा बिग्रेको छ त ओर चाहिँ भने अब जुन आधी उधी बाटो हिँडिसकेपछि यति नराम्रो बाटो आउँछ। त्यो बाटो चाहिँ देखेपछि चाहिँ अलि जिउ कस्तो कस्तो हुने, जिर्न गर्ने, एकदम सर्टकट बाटो हो। यो बाटो म कहिले हिँडेको थिइनँ, यो आज पहिलोचोटि मेरो यात्रा हो। यहाँ चाहिँ गढी पनि रहेछ, 16 किलोमिटर, हेटौँडाबाट 16 किलोमिटर गएपछि त्यहाँबाट गढी छ, त्यो गढी पनि हेर्नु होला। त्यो चाहिँ जुन हिस्टोरिकल प्लेस अफ नेपाल भनेर लेखिएको छ, जुन हाम्रो नेपाली फौजले चाहिँ अङ्ग्रेज फौजलाई हराएको रहेछ, त्यहाँनिर हेर्नु होला एकचोटि गढीमा पसेर। खासै केही लाग्दैन, पैसा 10 रुपियाँहरू लाग्दैन, त्यहाँ जानु र एक राउन्ड चाहिँ घुम्नु होला। त्यहाँ सोध्नु होला गढी आउँछ, 16 किलोमिटर हिँडेपछि गढी आउँछ, त्यो गढी पनि घुम्नु होला। मैले गढीको भिडियो मैले अर्कै बनाएको छ, त्यहाँ गढीमा अहिले म गढी आएपछि भनिदिन्छु यो ठाउँ भनेर।
काहीँ चाहिँ भने कोदो फलेको भने काहीँ चाहिँ भने डाँडाभरि फिलुङ्गे फुलेको पहेँलै डाँडा देखिन्छ। यस्तो राम्रो दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। हामी दुईजना मात्रै छौँ।
यस्तो बिग्रेको छ, त्यही भएर आएर चाहिँ यो भुइँसेको बाटो भनेको होइन नि, भुइँसेको बाटो त अब भीमफेदीबाट देब्रे लाग्छ क्या। यस्तो बिग्रेको छ त्यही भएर।
अब यहाँबाट मकवानपुर गढी आयो यहाँ। अब यहाँ चाहिँ हिस्टोरिकल प्लेस अफ नेपाल भनिएको छ। यहाँबाट बायाँ लाग्नुपर्छ। यो चाहिँ मकवानपुर गढी हो। बायाँ अलिकति लाग्नु होला पैदल यात्री, भर्याङ भर्याङ जानुपर्ने हुन्छ। धेरै सिँढीहरू छन्, हिँड्न नसक्ने भए त्यति नजाँदा नि हुन्छ, तर धेरै सिँढीहरू छन्। यत्रो बेर हिँड्यो, एउटा पनि गाडीहरू भेटिएन। खुल्ला छ, न उताबाट आएको देखिन्छ न यताबाट गएको नै भेटिन्छ। काठमाडौँ जाने गाडी त परे जाओस्, मोटरसाइकलहरू पनि एउटा दुईवटा फाटाफुट्टा हिँडेको देखिन्छ। अटोहरू देखिन्थ्यो, ती वरिपरि घुम्ने अटोहरू होलान्। यस्तो खुल्ला ठाउँ छ। यो बाटो त्यो अलिकति बिचमा अलि डरलाग्दो ठाउँ भएकाले यो बाटो त्यति हिँडेको चाहिँ देखिएको छैन।
यस्तो पहिरो जाने बाटो देखिहाल्नुभयो। अलिअलि पानी पर्ने बित्तिकै बाटाभरि हिलो आउने, बस्ने र फेरि जेसिबी नभई नहुने। ठाउँ ठाउँमा मिसिनहरू त राखेको छ सोर्नलाई, तर साध्यै नलाग्ने छ। यस्तो हेर्नु कत्रा कत्रा ढुङ्गा हो। यसरी चाहिँ यहाँ पहिरो जाने ठाउँहरू छ। यो त भर्खर सुरु हो, अब हेर्दै जानु होला पहिरो बाटो कति छ। यहाँ धेर पानीका छहराहरू पनि रहेछन्। पानी धेर पलाएको हुँदाखेरि र यहाँ माटो पनि कमलो डाँडाले कमलो माटाले डाँडोहरू बनेको हुँदाखेरि यी थुम्काहरूबाट चाहिँ पहिरो गइरहेको रहेछ। चट्टाने थुम्काहरू पनि छन्, तर एक दुईवटा चट्टानका ढुङ्गा निकाले बित्तिकै अरू पनि त्यहाँ कुनै समाउने वस्तु नभएकाले त्यो झर्दो छ। त्यस्तो खालको यो पहाडहरू छ। आउँदैछ, हेर्दै जानु होला, नछुटाइ हेर्नु होला भिडियो। च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज म हेटौँडादेखि मकवानपुर गढी हुँदै सातदोबाटोसम्म चाहिँ गइरहेको छु, यात्रा गरिरहेको छु। यदि तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि, यदि यो बाटो हिँड्नु भएको छैन भने यो भिडियो हेरेर तपाईँहरू यो बाटो एकचोटि आउनु होला, किनभने यति सर्टकट बाटो छ, जम्मा हेटौँडाबाट 2.5 घन्टामै पुगिन्छ।
हिजो आउँदा टाउको अढाई मिनट ढोकेर पाखै लगाएको।
यस्तो पहिरो छ, पहिरै पहिरो छ, थोरै छैन पहिरो, हेर्दै जानु होला। अनि यस्तो खतरा बाटो पो हिँड्छ, त्यही भएर यो बाटो खुल्ला छ। अहिलेसम्म पनि हामीले एउटा गाडी पनि हामीभन्दा पछिपछि हामीले जितेर गएको गाडी एउटा पनि भेटेको छैन। दुईवटा मोटरसाइकल चाहिँ हिँडिरहेको छ, उताबाट आउने गाडी त परेको होस्, त्यस्तो खतरा बाटो हुन्छ।
खोलो पनि रहेछ, झर्ना पनि रहेछ। यस्तो बाटोको कत्रो ठुलो बस आउँछ, बाटो त चल्छ यहाँ, मिनी गाडीहरू चल्छ, ठुला गाडीहरू होला। ठुलो बसै चल्छ, बडा बडा बस।
यस्तो चट्टान काटेर बनाइएको छ बाटो। चट्टान बाटोमा चट्टान, नबाटोमा पहिरे बाटो, जुन माटो कमलो माटोले बनेको ढिस्को, त्यहाँ चट्टान काट्दाखेरि पानी पर्दाखेरि पुरै त्यहाँबाट चाहिँ पहिरो जाँदो रहेछ।
के आउने हो बाटो? आउने कामै छैन।
यस्तो यो पत्थरले मात्रै बनेको थुम्का डाँडाहरू अलिअलि पानी पर्ने बित्तिकै अथवा तलबाट डोजरले खनिदिएपछि पानी परेपछि के नलडोस्, यस्तो यो पत्थर मात्रै रहेछ, माटो नै रहन्छ। यहाँ झरनाहरू पनि छ। धेरै पानी जहाँ भयो त्यहाँनिर धेरै पहिरो आउँदो रहेछ। भिडियो सुरुदेखि हेरिरहनु होला, अन्त्यसम्म नछुटाउनु होला। यस्तो कस्तो पहिरो बाटो छ, एकचोटि आउनु होला, तर बर्खा चाहिँ नआउनु होला है, खतरा बाटो छ।
खसको बाटो छ, पहिरो गएको गए बर्खा त आउने आउने त्यो बाटो। बर्खा डेन्जर मान्छे ढुङ्गा मार्ने थियो, मान्छे बाँच्छ। हजुर, पर देखेको यहीँ उहाँबाट 40 किलोमिटर छ ठ्याक्कै। मान्छे कति होइन? 40 किलोमिटर कहाँ पुग्छ?
अब यहाँ आएपछि पहिरो चाहिँ भनेदेखि झन्डै 200 मिटरको फरकमा पहिरै पहिरो छ, पानी जमेको छ, पानी बगाएको छ। यस्तो पहिरो बाटो हिँड्दा हिँड्दै नि माथिबाट सुक्खा पहिरो आएर कित्ला भन्ने डर, एकदम डरमर्दो पहिरो छ। यहाँ चाहिँ जेसिबी गाडीहरू चाहिँ बाटो बाटोमा बसिरहेका छन् यो पहिरो साफ गर्नको लागि। एकदम खतरा बाटो छ, भिडियो पुरै हेर्नु होला।
बागमती भनेपछि काठमाडौँ जिल्ला देखिन्छ। फाट्का कहाँबाट? ए त्यहाँ जोडिन्छ फाट्का।
त्यही बाटोबाट जाने।
म भन्दै रहेछ त्यही हो कि क्या? गर्दैछ को बाटो घुम्नु परेको छ
बाटो जाने। त्यो बारी त्यो बाटो पुरै बाटो।
ए त्यो यो कुलेखानी छेउ आइएन, अर्को बाटो।
यो चाहिँ बागमती पुल, अब उतापट्टि काठमाडौँ र यतापट्टि चाहिँ मकवानपुर हो। अब यहाँबाट छुट्यो। यो चाहिँ बागमती खोलो हो, यो बागमती खोलो, यो चाहिँ बागमती पुल हो। अब काठमाडौँ लाग्यो यहाँबाट। देखिहाल्नु भिडियो कस्तो छ, नछुटाइहेर्नु होला। अझै अब चाहिँ पहिरो अलिक कम छ, किनभने जुन यो मकवानपुरसम्म चाहिँ ज्यादा पहिरो छ। अब यहाँ उता गएपछि त्यति छैन पहिरोहरू, त्यही पनि भिडियो चाहिँ हेर्न नछुटाउनु होला।
खोलाले काटेको त्यो जहाँ सुविधा जहाँ अलिकति भोल बस्न पाइरहेको त्यहाँ बस्दा रहेछ मान्छे प्रायः अलिकति अप्ठ्यारो भने हिँडिहाल्नु।
अस्ति मैले उयो यहाँनिर होइन, बिहान त्यस्तै 8, 8:30 भएको यत्रो मिल्छ घटा।
हजुर
फेरि कपन जाने हो क्या, कपन जाने पुलिस बिस्नेहरू छोडेर जाने ठाउँ चाहिँ। अनि अब रिङरोड पुगेपछि गाडी पाइहालिन्छ। उहाँ समस्या भनेको चाहिँ राति पऱ्यो भने पुगिँदैन। अब तर त्यो 1 बजी अब आइपुगिहालिन्छ। अब त के अस्ति आमा आउनुभएको 7 बजी झार्दैछन्।
बाटो बन्दै पनि छ, ढलान गरिएको छ यहाँ। काहीँ पहिरो आउने ठाउँ भने काहीँनिर चाहिँ भने गाह्रो लाएर बनाइदिएछ, तर काहीँ झरनाहरू छ। बडा खतरा बाटो छ। उताको भन्दा यता पहिरो अलिक कम हो। अब काठमाडौँ आइपुग्न आँटो, काठमाडौँ भन्दा नि अलि वरै सातदोबाटो निस्किन्छ यो बाटो। पहिरो चाहिँ हेर्नु ठाउँ ठाउँमा जेसिबीहरू मिसिनहरू बसिरहेका छन्। पहिरो लडी गएदेखि बनाउनको लागि। यस्तो पहिरो बाटो छ, 100-100 मिटरको फरकमा पहिरो थियो उता चाहिँ, यता चाहिँ अलिक फाटाफुटा छ, त्यस्तो छैन। बागमती कटेपछि त्यति राम्रो, त्यति पहिरोको बाटो छैन। यति साँगुरो बाटो यो चट्टान काटेर बनाइएको रहेछ, बढाउन पनि नसकिने। चट्टान काट्दा काट्दै चट्टान पनि पक्लो पक्लो उकेर बाटोमा झर्दो रहेछ, यत्रो यत्रो ढुङ्गा बाटोमा झरेको छ। बडा खतरा बाटो छ यो। बर्खा चाहिँ हिँड्नै नहुने रहेछ। हेर्नुहोस् यस्तो नराम्रो बाटो छ यो, एउटा गाडीभन्दा हिँड्दैन, त्यही पनि ठुला गाडीहरू पनि चल्दो रहेछ।
हल्लाइदिएपछि त ठिक्क पहिरो आउँदा चर्केर
यस्तो परेको झर्नुलाई
अलिकति पानी पऱ्यो बित्तिकै यो त पुरै झरिहाल्छ नि। यस्तो माटो झर्दैन त के यो बाटो आउने बर्खा त कामै छैन, बर्खा नै पानी परेको होला कुनै समय हो। कस्तो पत्थरले बनाएको।
ढुङ्गा फुटाएपछि सबै ढुङ्गा बालुवा पठाएको ढुङ्गा। जुन हामी गढी घुमेको ठाउँमा त्यो घेरा होइन,
गरम
नेपालमा फर्स्टचोटि पाइन्छ नि
ए त्यस्तो छ भने के पर्ने रहेछ हेर्नु त, यस्तो यो केही छ यसमा अड्याउने एउटा केही शक्ति पनि छैन। शक्ति भएको हाँसेर भए त माटो ढुङ्गा माटो लगाएर हाल लापो ढुङ्गा।
यो पर पुरै फस्को माटोले बनाएको रहेछ। वरिपरि गाडी हिँड्दाखेरि बाटो खन्दाखेरि झन् पहिरो झर्दो रहेछ। ढुङ्गाहरू छ तर चट्टान पनि फस्कै फस्को, नजोडिएको चट्टान, एकदम ढुङ्गाले जुन घर छाउने ढुङ्गा हुन्छ हो त्यस्तै खालका ढुङ्गाहरू छ। यस्तो यो चट्टाने बाटो छ, यो पुरै फस्को रहेछ। चट्टान चाहिँ चट्टान तर फस्को खालको चट्टान, बडा खतरा बाटो। बर्खा त यहाँ हिँड्नै नहुने, तर गाडीहरू ठाउँ ठाउँमा राखी छोडेको रहेछ बाटो। यदि पहिरो गइहालेदेखि बाटो साफ गर्नु लागि।
भिरकाटो बनाएको रहेछ बाटो, भिरकाटो बनाउँदा अब सुन्चो रह्यो छोडिदियो नि, अब कहाँ लाने।
सबै भिड
भिरको पत्थर काट्न चाहिँ बडा गाह्रो, यो पत्थर हो यो, त्यति पहिरो जाँदैन गइसक्यो।
अहिले यताबाट अरू गाडी आएको भएदेखि हामीले त्यो पहिरोमा बन्द गरिदिइरहेको छ नि हामीले बाटो। त्यति आउँदो रहेछ नि गाडीहरू।
सर बसेको
केही डाँडो कट्नु पर्दो रहेछ हामीले। त्यो 20 वर्ष भइसक्यो लुगा किनेको छैन। दसैँलाई भन्दा किनिदिन्थेँ म।
मैले दसैँलाई होइन बारीदेखिको माथि गाडी
डाँडो ए यो डाँडो उता उकाली हुन्छ।
अब काठमाडौँ आइपुग्न आँटो। कस्तो लाग्यो भिडियो? च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै यात्रा सम्बन्धीका भिडियो अथवा इभेन्टका भिडियो हेर्न मन छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब काठमाडौँ 5 मिनटमा आइपुग्छ, 5 मिनट भिडियो हेर्नुहोला। तर बाटो चाहिँ एकदम खतरा छ। यो बाटो आउँदाखेरि एक्लै चाहिँ नआउनु होला, किनभने यो पहिरो आइरहने ठाउँ रहेछ। यहाँ सुक्खा पहिरो पनि झर्न सक्छ। अलिकति पानी पऱ्यो भनेदेखि त झन् पानी माटो पुरै बग्नेछ। यहाँ एकदम जमट माटो नभएर यहाँ चाहिँ थुम्काहरू एकदम कमालो माटोले बनेको हुँदाखेरि एकदम खतरा बाटोहरू छ यो चाहिँ। एकचोटि आउनु होला। तर फास्ट ट्र्याक एकदम चाँडो हेटौँडाबाट मकवानपुर गढी हुँदै काठमाडौँको सातदोबाटोसम्म चाहिँ निक्लिँदो रहेछ। एकदम सर्ट बाटो, जुन 4 घन्टा लाग्थ्यो हेटौँडादेखि कुलेखानी हुँदै बल्खु आउनुलाई 4 घन्टा लाग्थ्यो भनेदेखि यो चाहिँ बाटो भनेदेखि एकदम 3 घन्टा पनि नलाग्ने छ, 2.5 घन्टामै आइपुगिँदैछ। 2.5 घन्टा, धेरैमा 3 घन्टा, 1 घन्टाको फरक पर्नेछ। एकदम चाँडो आइपुग्ने, एकदम राम्रो बाटो र खुला पनि छ त्यति। अब गाडीहरू पनि काठमाडौँ जाने गाडीहरू पनि त्यति हिँड्दा रहन्छन् यो बाटो, किनभने यो पहिरोको पिरले होला अलि बाटो बिग्रेको छ। अब यहाँ गाडी बिग्रिहाल्यो भने पङ्चर बनाउने ठाउँ पनि रहेनछ। अब गाडी बिग्रियो भने वर्कसप छैन, अब टायर फुट्यो भने केले बनाउने, त्यो कारणले पनि होला। त्यही भएर यो बाटो त्यति चल्ती मैले देखेको पनि थिइनँ, यो पहिलोचोटि आएको यो बाटो चाहिँ। तपाईँ पनि आउनुहोस् एकचोटि घुम्नुहोस् यो बाटो।
म त बढाइरहेको छ सरकारलाई।
यो खोलाको पुल भयो, यो खोलै खोला गए पनि पुगिँदो रहेछ काठमाडौँ चाहिँ।
सबैभन्दा सुम्बुको मेन पुरानो बाटो भनेको
पहिलेको
गाडीहरू जाने बाटो छ, खोलाको छेउछेउ पनि बाटो छ, तर त्यो बाटो पनि रहेछ।
तर घुम्ती साह्रै छ त्यहाँ,
धेरै लामो 3 घन्टा फरक पर्छ, 3 घन्टा
घुम्ती धेरै नै। त्यो त दामी हुन्छ नि, हेटौँडा जोडी आउँछ, दामी बाटो हुन्छ नि, छोटो नि बाटो।
हिँडेर गयो भने पनि 15 देखि 20 मिनट यहाँबाट
कता जाने त साथीपट्टि बाटो त। त्यो पोखरीहरू के छ कि के फुल छ कि के छ त्यो?
अलिकति पुरानो अलिकति ढल्किने सामानहरू के छ क्या त्यहाँ मन्दिरहरू होइन।
त्यही भएर
त्यहाँ अगाडि गाडी देखेन, म आइसकेँ कि माथि नि।